घोङ्गी किन खाएको भनेर, घोङ्गी खायो भनेर हेप्ने कोही पनि थिएन। तर जब स्कुल जान थालेपछि चाहिँ त्यहाँ चाहिँ अब अरू समुदायको, खास गरी शासक समुदायको विद्यार्थीहरू आउँदाखेरि चाहिँ हाम्रो लागि त घोङ्गी हो, अब उनीहरूको लागि शङ्खे किरा रहेछ होइन, शङ्खे किरा खान्छ भन्ने भयो क्या हामीलाई।
हजुर हजुर हजुर
अनि सुँगुरको मासु खान्छ, मुसाको चटनी खान्छ भनेपछि त्यो यस्तो लज्जाबोध हुन्थ्यो है, हो किन खान सिकाएको होला मेरो घरमा यस्तो भनेर।
हजुर हजुर। भोटे अथवा चेपाङ दाजुभाइहरूलाई कुकको ट्रेनिङ दिनुभयो सरकारहरूले, अनि ड्राइभरको ट्रेनिङ दिनुभयो, तर रोजगारी त छैन। 3 महिना पछाडि फेरि उहाँहरू फर्केर आफ्नो काम गर्न पाउनु भएन। स्थिति त्यो छ।
हो, उहाँहरूको प्रश्न थियो, रोजगार नदिने तालिम के को तालिम भन्ने प्रश्न थियो कि होइन।
हो। हजुर
तालिम हो भने त ड्राइभिङ कुकको तालिम दियो भने उहाँलाई कुक भएर काम गर्न सक्ने वातावरण मिलाउनु पर्थ्यो, नभए तालिमको के अर्थ छ त, छँदै छैन नि।
हजुर हजुर।
जस्तो 1910 को मुलुकी ऐनकै कुरा गरौँ, थारूलाई त मासिन्याभित्र राखेको नि त होइन। मासिन्या भनेको उसलाई मार्न पनि मिल्ने, मास्न पनि मिल्ने, कमैया कमलरी पनि राख्न मिल्ने होइन, दास बनाउन मिल्ने। अब जातको रूपमा कानुनले नै त्यसरी क्याटेगोराइज गरिदिएपछि त उनीहरूले जङ्गलमा आश्रित पनि थिए, जङ्गललाई जोगाइराखेका पनि थिए। यदि साँच्चै आदिवासीले जङ्गल मास्थे भने त चितवनको थारूहरू निष्फिक्री जङ्गल जान सक्थे, निष्फिक्री घाँस दाउरा ल्याउन सक्थे, उनीहरूको त ठुलो महल हुनुपर्ने हो नि। तर चितवन गयो भने कुनै थारूको हामी ठुलो काठको महल देख्छौँ त देख्दैनौँ नि। नेपाली भाषी, खस भाषी सेनाहरू त्यहाँ तैनात गरिएको थियो। अब उनीहरूसँग बन्दुक छ र त्यो बन्दुकको आडमा, राज्यको आडमा चाहिँ त्यहाँको आदिवासीहरूमाथि यति धेरै हिंसा निम्त्याइयो। जस्तो त्यहाँको जङ्गलभित्र चाहिँ पदमपुर भन्ने गाउँ थियो होइन, अहिले पनि गएर हेऱ्यो भने त्यहाँ पदमपुर गाउँको अवशेषहरू अझै पनि छ। त्यहाँ आँपको रुखहरू होइन, इनार, अनि त्यहाँको थारूहरूले रोपेको हल्दी, केरा लगायतको विभिन्न रुखहरू अझै पनि त्यहाँ देख्न सकिन्छ। भनेको अहिले पनि त्यहाँ सबुत छ कि आदिवासीहरू जङ्गलभित्र कसरी बस्थे र बस्ने कुरा मात्रै होइन, त्यो जङ्गललाई होइन, प्राकृतिक स्रोतलाई कसरी व्यवस्थापन गरेका थिए, कसरी नियन्त्रण गरेका थिए।
Outsider Talk. नमस्ते दर्शकवृन्द, आज हामीले चाहिँ एकजना अतिथि बोलाएका छौँ। इन्दु थारू हुनुहुन्छ। इन्दुजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो हाम्रो आउटसाइडर टकमा चाहिँ हामीले विभिन्न क्षेत्रका त्यो समय विभिन्न क्षेत्रमा विभिन्न विषयहरूमा लामो समय काम गरिराख्नु भएको अथवा विभिन्न विषयहरूमा विशेषज्ञता प्राप्त गरेको व्यक्तित्वहरूसँग हामीले छलफल गर्ने गरेको छौँ। त्यसै क्रममा आजको हाम्रो अतिथि इन्दु थारूजीसँग हामीले यो प्राकृतिक सम्पदाहरूमा अथवा स्थानीय रैथानेहरूको सम्पत्तिमा राज्यले कसरी इन्क्रोच गर्छ अथवा त्यसलाई कसरी त्यो खोसेर सम्पत्ति आफ्नो बनाउँछ र त्यो कसरी बिस्तारै गरिबीको एउटा कुचक्रभित्र फस्छ र समग्र एउटा सोसियल इकोसिस्टम नै भत्किन्छ भन्ने विषयमा कुरा गर्न खोजिरहेको हो। सबैभन्दा पहिला म इन्दु थारूजीको एउटा भावुक क्षणबाट म सुरु गर्न चाहन्छु, यदि तपाईँको अनुमति हुन्छ भने। जब मैले फर्स्ट तपाईँको त्यो टेक्स्टहरू पत्रिकामा पढेँ इन्दुजी, म जस्तो सामाजिक विषयमा रुचि हुने र आफ्नो कुराहरू चाहिँ अभिव्यक्त गर्नुपर्छ र सामाजिक कुराहरूमा चासो राख्नुपर्छ भन्ने व्यक्तिको लागि भावुक नरहिरहने, नभइरहने कुनै त्यो उयो नै त्यो लग्जरी नै प्राप्त हुँदैन रहेछ। मैले भन्न खोजिरहेको कुरा के हो भने, तपाईँले जन्मभएको जति पनि स्टोरीको छ, म एकदमै ठुलो प्रशंसक हुँ र तपाईँले ती कम भाग्यशाली मान्छेहरूको लागि ठुलो भूमिका आफ्नो तर्फबाट गर्नुभएको छ भनेर तपाईँप्रति कृतज्ञता जनाउन चाहन्छु। र यही सन्दर्भमा सबैभन्दा तपाईँले स्पेसली नेपालमा सीमान्तकृत र आदिवासी जनजातिहरू कसरी चाहिँ आफ्नो सांस्कृतिक मूल्य मान्यता, प्राकृतिक स्रोत सम्पत्तिहरूबाट विमुख बनाइन्छन् राज्यद्वारा भन्ने विषयमा तपाईँले विशेष गरी अखबारी लेखनमा र आफ्नो रिसर्चहरूमा तपाईँले आफूलाई राख्नुभएको छ। त्यही विषयमा तपाईँले चितवनको विषयमा लागेको कुरा एउटा इन्ट्रेस्टिङ लागेको थियो। म तपाईँलाई सोध्न चाहन्छु, चितवनमा राष्ट्रिय निकुञ्ज बन्दाखेरि, जो नेपालको पहिलो राष्ट्रिय निकुञ्ज हो, त्यहाँको थारूहरू कसरी विस्थापित भए बताइदिनुहोस् न हाम्रो दर्शकलाई।
नेपालको तराई बेल्ट भनेको खास गरी थारू बाहुल्य भएको क्षेत्रहरू हो होइन।
जी
त्यो कञ्चनपुरदेखि पूर्व झापासम्मै भनौँ, त्यहाँ थारूहरू नै बस्दै आएको। र चितवनको प्रसङ्ग जुन उठाउनु भयो, अब चितवन पनि खास गरी तराई क्षेत्र भएकोले त्यहाँ पनि थारूहरूकै बस्ती थियो। चितवन, अब म त कैलालीको परेँ, तर चितवनमा गएर त्यहाँको राष्ट्रिय निकुञ्ज र आदिवासीहरूमाथि परेको प्रभावको बारेमा मैले अध्ययन अनुसन्धान गर्दाखेरि त्यहाँको जसले भोगेको हो त्यही समुदायबाट मैले धेरै कथाहरू सुन्न पाएको थिएँ होइन। उहाँहरूको भोगाइमा चाहिँ राज्यले त्यो बेला राष्ट्रिय निकुञ्ज घोषणा गर्यो, जुन जङ्गलमा त्यो बेला निर्बाध रूपमा त्यहाँको थारूहरू जङ्गलमा विचरण गर्न सक्थे, त्यहाँको माझी, बोटे, मुसहर, दराई होइन, त्यहाँ तामाङ समुदाय, त्यो ठाउँमा चाहिँ खुला रूपमा उहाँहरू निर्बाध रूपमा माछा मार्न सक्ने, दाउरा ल्याउन सक्ने, सिकार खेल्न सक्ने, आफूलाई चाहिएको घाँस दाउराहरू त्यहाँबाट ल्याउन सक्ने, त्यसको लागि खुला थिए। तर अचानक राज्यले राष्ट्रिय निकुञ्ज घोषणा गरेपछि 1970तिर 73तिर त्यो गरिसकेपछि चाहिँ त्यहाँको आदिवासी समुदायलाई थाहै भएन, थाहा नै दिएन होइन। राष्ट्रिय निकुञ्ज भनेको के हो, त्यसको प्रावधानहरू के हो, त्यसले चाहिँ आदिवासीहरूलाई के फाइदा गर्छ या के बेफाइदा गर्छ भन्ने विषयमा उनीहरू एकदमै त्यो जानकारी नै गराइएन। र एकैचोटि राज्यले संरक्षणको नाममा त्यहाँ बन्दुकधारीहरू होइन, आर्मीहरू लगेर त्यहाँ चाहिँ पोस्ट खडा गरिदियो, जसले चाहिँ अब बन्दुकले त बन्दुकको भाषा मात्रै बुझ्छ होइन, आर्मीहरूले त त्यहाँको आदिवासीको भाषै बुझेनन्। पहिलो कुरा त भाषै बुझिएन कि त्यहाँको थारूहरूले आफ्नो भाषामा, त्यहाँको बोटे मुसहरहरूले आफ्नो भाषामा बोल्दाखेरि त्यहाँ सबै नेपाली भाषी, खस भाषी सेनाहरू त्यहाँ तैनात गरिएको थियो। अब उनीहरूसँग बन्दुक छ र त्यो बन्दुकको आडमा, राज्यको आडमा चाहिँ त्यहाँको आदिवासीहरूमाथि यति धेरै हिंसा निम्त्याइयो। जस्तो त्यहाँको जङ्गलभित्र चाहिँ पदमपुर भन्ने गाउँ थियो होइन, अहिले पनि गएर हेऱ्यो भने त्यहाँ पदमपुर गाउँको अवशेषहरू अझै पनि छ। त्यहाँ आँपको रुखहरू होइन, इनार, अनि त्यहाँको थारूहरूले रोपेको हल्दी, केरा लगायतको विभिन्न रुखहरू अझै पनि त्यहाँ देख्न सकिन्छ। भनेको अहिले पनि त्यहाँ सबुत छ कि आदिवासीहरू जङ्गलभित्र कसरी बस्थे र बस्ने कुरा मात्रै होइन, त्यो जङ्गललाई होइन, प्राकृतिक स्रोतलाई कसरी व्यवस्थापन गरेका थिए, कसरी नियन्त्रण गरेका थिए भन्ने यस्तो राम्रो उदाहरण हुँदाहुँदै संरक्षणको नाममा चाहिँ आदिवासीहरूलाई बाहिर निकालिएको छ। त्यहाँ हजारौँ हजार, लाखौँ लाख थारू लगायत अन्य आदिवासीहरूलाई बाहिर निकालियो। अझ एउटा गाउँमा गएर मैले कुरा गर्दाखेरि एकजना थारू समुदायको बुवाले के भन्नुभयो भने, सानो गल्ती, के गल्ती पनि कस्तो भने राज्यको नजरमा गल्ती भयो होइन, त्यहाँको आदिवासीहरू जङ्गल जानु भनेको त जीवन पद्धति हो नि त, तर त्यहाँको थारू जङ्गलभित्र पाइला टेक्यो भने सरकारको नजरमा ऊ चोर भयो, तस्कर भयो होइन, गल्ती भयो उसको लागि। अनि त्यो जङ्गलभित्र अनुमति बिना पाइला टेक्नुलाई गल्ती मानेर चाहिँ त्यहाँ एकजना मान्छेको हात र खुट्टा दुवै बाँधेर अनि बिचमा चाहिँ एउटा लामो लट्ठीले होइन उसलाई चाहिँ यसरी झुन्ड्याएर बोकेको कि अगाडि पछाडि हो, जनावरलाई बोके जस्तो होइन, त्यो खालको सम्म उनीहरूमाथि हिंसा अत्याचार गरिएको छ।
जनावरलाई गरे जस्तो। तपाईँले यो स्मरण गरिराख्दाखेरि, तपाईँले यो जुन आफूले देख्नुभएको अथवा सुन्नुभएको कुरा अभिव्यक्त गरिराख्दाखेरि मोहन मैनाली ज्यूले लेख्नुभएको एउटा पदमपुरको विषयमा लेख्नुभएको थियो एउटा आर्टिकल्स, मैले त्यो सम्झेँ कसरी त्यहाँबाट डिस्प्लेस हुनुभयो भन्ने विषयमा। म तपाईँलाई यही प्रसङ्गमा म अर्को एउटा कुरा जोड्न चाहन्छु। यो चितवनमा राज्यले त गरी खानुपर्छ, राज्यले सम्पत्ति प्राप्त गर्नुपर्छ, राज्यले अफकोर्स कर अथवा ट्याक्स ल्याउनको लागि विभिन्न संरचनाहरू निर्माण गर्ने कार्य गर्छ। राज्यको नाममा त त्यो विकासै हो नि। थारूहरूले त्यसको लाभांश कसरी प्राप्त गर्न सकेन? अथवा त्यहाँको स्थानीय अन्य चेपाङ तपाईँले उद्धृत गर्नुभएको त्यहाँको बोटे समुदायहरूले अरूले कसरी लाभांश प्राप्त गर्न सकेन?
यो लाभांश प्राप्त गर्नु भन्ने कुरा पछि आउँछ यो विषय भन्ने लाग्छ मलाई। पहिलो कुरा त पहिलो डिस्कोर्स हाम्रो आदिवासीहरूको भूमिमा जबरजस्ती राष्ट्रिय निकुञ्ज बन्नु नै ठिक हो कि होइन भन्ने नै पहिलो प्रमुख मुद्दा हुनुपर्छ भन्ने लाग्छ मलाई, होइन? किनभने जुन भूमिलाई, जुन जङ्गल, जुन खोला नदीनालालाई त्यहाँको आदिवासीहरूले जोगायो, उनीहरूसँग एकपटक पनि कन्सर्न नगरेर के, होइन, एकपटक पनि नसोधेर उनीहरूलाई चाहिँ त्यो उनीहरूले जोगाएको भूमिमा अनि उनीहरूलाई नै विस्थापित गरिदिने। अनि त्यो विस्थापित गर्दाखेरि ऊ भूमिहीन मात्रै भएको छैन, त्योसँग त यति धेरै कुरा जोडिएर आउँछ। उसको भाषाको कुरा, उसको रहनसहनको कुरा, उसको खानपिनको कुरा, परम्परागत ज्ञानको कुरा, होइन, यति धेरै त्यो जीवन पद्धति नै जोडिएर आउँछ। जस्तो पदमपुरकै कुरा तपाईँले पनि उठाउनु भयो, पदमपुरबाट विस्थापित भएपछि जमिन, केही जमिन चाहिँ दियो उनीहरूलाई, होइन, एकदमै थोरै जमिन। अब त्यो आउँदाखेरि त उनीहरूको इतिहास नै नामेट भएको छ नि त, होइन। अब त्यो इतिहास एउटा त इतिहास उनीहरूको सकियो त्यहाँ। त्यसपछि अब लाभांशको कुरामा आउँदा ल ठिक छ, अहिलेलाई राष्ट्रिय निकुञ्जले संरक्षण गर्छ भन्ने कुरालाई नै मान्ने हो भने पनि साँच्चै संरक्षण त्यहाँ भइराखेको छ? कसरी संरक्षण भइराखेको छ, होइन? त्यहाँको आदिवासीहरूको संलग्नता बिना कसरी चाहिँ त्यहाँ संरक्षण हुन्छ? संरक्षणको नाममा निकुञ्जभित्र कन्क्रिटको भ्यू टावर बनाइराखेको छ। यो कस्तो खालको संरक्षण हो, कस्तो खालको विकास हो भन्ने प्रश्न हो नि त, होइन? जहाँ चाहिँ चेपाङहरूले सानो सानो झुप्रो बनाउँदाखेरि त्यहाँ हात्ती लगेर त्यहाँ चाहिँ आर्मी गएर आगो लगाइन्छ वर्षाको समयमा, होइन? उनीहरूलाई सानो झुप्रो पनि बनाउन नदिने, अनि त्योभित्र चाहिँ कन्क्रिटको होटेल, अहिले त होटेल बन्ने कुरा पनि चलिराखेको छ त्यहाँ, कन्क्रिटको भ्यू टावरहरू बनाउने कुरा, यो कस्तो खालको विकास हो? आदिवासीहरूलाई विस्थापित गरेर आदिवासीलाई निकुञ्जभित्र पाइला पनि टेक्न नदिएर, होइन, तर टेक्न नदिने आदिवासीलाई चाहिँ, तर त्योभित्र चाहिँ फोर व्हिलर गाडीहरू टुरिस्टहरूलाई घुमाउने नाममा त चलिराखेको छ। यो कस्तो खालको विकास हो, होइन? हामी आदिवासी पर्सपेक्टिभबाट हेर्ने हो भने त यो त कस्तो भयो भने विकास भनेको आदिवासीलाई र त्यो प्राकृतिक स्रोतलाई छुट्याइदियो भने विकास भयो जस्तो भयो। त्यो आदिवासीलाई त्यहाँ राख्दाखेरि चाहिँ जबकि उसले सबै कुरा जोगाइराखेको थियो, त्यसलाई कहिले पनि यो संरक्षणको अवधारणा नै एकदमै गलत भयो कि।
ठ्याक्कै यही कुरालाई मैले तपाईँले एउटा लेखमा सुरुमा तपाईँले उद्धृत गर्नुभएको छ, राष्ट्रिय निकुञ्जहरू चाहिँ सीमान्तकृत अथवा आदिवासी जनजातिहरूको समग्र प्रणालीलाई खारेज गरेर उभएको एकदमै गलत पर्सपेक्टिभ भनेर तपाईँले सुरुको वाक्य लेख्नुभएको म कतै सम्झन्छु, मैले कतै पढेको कुरा हो। संरक्षणको कुरा गर्दै गर्दाखेरि तपाईँले यो पनि भनिदिनु पर्ने हुन्छ कि आदिवासी जनजाति अथवा त्यहाँको लोकल्सहरूले, एथनिक पिपल्सहरूले त्यो संरक्षण प्राकृतिकको चक्रलाई कसरी संरक्षण गरेको थियो, त्यसको केही उदाहरण अथवा केही कुरा राखिदिनुहुन्छ हाम्रो दर्शकलाई।
यसको उदाहरणहरू एकदमै थुप्रै छ, होइन?
जस्तै
जस्तो आदिवासीहरू जल जङ्गल जमिनमा एकदमै धेरै आश्रित हुन्छ, तर यो आश्रित हुने कुरालाई पनि कतिपयले चाहिँ गलत व्याख्या कसरी गर्छ भने आश्रित हुनु भनेको सखाप पार्नु होइन नि, होइन? त्यो आश्रित हुनुको अर्थ चाहिँ त्यो खोला जल जङ्गल जमिनसँग आदिवासीको अन्तर्क्रिया भइराखेको छ। त्यो अन्तर्क्रिया बिना त जङ्गल पनि राम्रो हुँदैन, होइन? उनीहरूले जङ्गलमा आश्रित पनि थिए, जङ्गललाई जोगाइराखेका पनि थिए। यदि साँच्चै आदिवासीले जङ्गल मास्थे भने त चितवनको थारूहरू निष्फिक्री जङ्गल जान सक्थे, निष्फिक्री घाँस दाउरा ल्याउन सक्थे, उनीहरूको त ठुलो महल हुनुपर्ने हो नि। तर चितवन गयो भने कुनै थारूको हामी ठुलो काठको महल देख्छौँ त देख्दैनौँ नि, होइन? त्यहाँको बोटेहरूले माछा मार्थ्यो, माछा मार्थ्यो भन्नुको अर्थ त्यो सबै माछा नै सखा पार्ने गरी त कहिले पनि माछा मारेन, होइन? माछासँग पैसा कहिल्यै साटेन कि। उनीहरूको लागि माछा भनेको कुनै कमोडिटी होइन, उनीहरूको जीवन पद्धति हो, उनीहरूको जीवन हो। अनि त्यो माछा नमार भन्नुको अर्थ माछा मार्न निषेध गर्नु भनेको त मृत्यु दिनु सरह भयो, होइन? त्यस्तै अरू उदाहरण पनि हेर्ने हो भने जस्तो एउटा चाहिँ एकजना फेरि मलाई एकजना थारू महिलाले भन्नुभएको थियो चितवनमा, उहाँको जमिन चाहिँ जङ्गलको नजिकै रहेछ होइन, र जियोस नेसनल पार्क अन्तर्गत नै पर्ने, त्यो बफर जोन, अहिले बफर जोनको अवधारणा पनि अलि ढिलो आयो, त्यो बफर जोन अन्तर्गत पर्ने।
हजुर हजुर हजुर।
अनि आफ्नो खेतमा आफ्नो खेतको माटो बालुवा पनि उहाँले ल्याउन सक्नुहुन्न अरे कि होइन। त्यो यस्तो त्यो भनेको उहाँहरूले जोगाएको ठाउँमा उहाँहरू नै तस्करको उपाधि पाइराख्नु भएको छ होइन। बोटीहरू अहिले माछा मार्न जाँदाखेरि उनीहरूलाई तस्कर भनिदिन्छ, चोर भनिदिन्छ, जबकि बोटे भनेको त बोटे हो होइन, उनीहरूको पेसा नै त्यो हो। तपाईँको प्रश्न के थियो?
तपाईँले त्यो कुरा भनिराख्दाखेरि फेरि यहाँ अर्को एउटा कुरा पनि तपाईँले भन्नुपर्ने हुन्छ। कसरी बोटे, एकजना बोटे जो माछा मार्ने पेसामा आबद्ध हुनुहुन्थ्यो, उहाँको जीवनचक्र नै माछा मार्ने, तपाईँले भनिसक्नुभयो माछा मार्नु कुनै पैसा आर्जन गर्ने कुरा होइन, त्यो जीवनचक्रको एउटा महत्त्वपूर्ण कुरा हो, कमोडिटी होइन भनेर तपाईँले भनिसक्नुभयो। तर बिस्तारै बोटे त्यहाँको थारूहरू अथवा स्थानीय चेपाङहरू बिस्तारै राज्यले निर्माण गरेको संरचनासँग तादम्यता नमिलाउँदाखेरि उहाँहरू बिस्तारै विभिन्न राज्यले रेकग्नाइज नगरेको अथवा क्रिमिनल भनेर गरेको क्रियाकलापहरूमा सहभागी हुनुहुन्छ। कसरी हुँदो रहेछ जबकि मानिसहरूलाई अवसरबाट वञ्चित बनाएर अर्कोतिर लग्दाखेरि कसरी मान्छेहरू अपराध अथवा यस्तै कर्महरूमा कसरी संलग्न हुँदो रहेछ अथवा कसरी जीवनको गतिदेखि समाजसँग नमिलेर अर्कोतिर उछिटिँदो रहेछ, तपाईँले के अब्जर्भेसन गर्नुभएको छ?
त्यही त आदिवासीहरूको जुन परम्परागत पेसा, ज्ञान र सिप थियो नि, त्यसलाई राज्यले अपराधीकरण गर्नु नै यो एकदमै गलत कुरा हो होइन। अब अहिले कति अन्तर्राष्ट्रिय कानुन छ नि हामीसँग, युएन ड्रिप छ, ILO 169 छ होइन। त्यसले त आदिवासीहरू अब एफपिकको कुरा पनि अहिले आइसकेको छ, free prior and inform consent. अब यति धेरै यो भनेको कुनै पनि विकास निर्माणको काम आदिवासी क्षेत्रमा गर्नको लागि आदिवासीहरूसँग पहिले कन्सल्टेसन गर्नुपर्छ, उनीहरूको अनुमति लिनुपर्छ।
त्यो भनेको के हो?
त्यो अनुमति भनेको पनि त्यो समुदायको राजी खुसीले, यो होइन कि बन्दुक राखेर ल खुस के अरे मान्छु भन् भन्ने तरिकाको होइन, कुनै प्रेसर बिना होइन, कुनै डर दबाब बिना चाहिँ उनीहरूले हुन्छ मैले स्वीकार्छु भन्ने भन्छ भने त्यो खालको एफपिक हुनु पर्यो होइन। जस्तो मेरो गाउँमा बाटो पिच गरिदिन्छु भनेर सरकारले योजना ल्यायो होइन, त्यो बाटो मलाई चाहिएको छ कि छैन मलाई सोध्नु पर्यो। अब यो होइन कि होइन विकास त सबैलाई मनपर्छ, बाटो पिच गर्नु नै विकास हो, त्यस कारणले बाटो बनाइदिनुपर्छ भनेर त्यो सरकारले त्यसरी पोलिसी ल्याउन पाउँदैन, कुनै पनि प्लान प्रोग्राम ल्याउन पाउँदैन। पहिले चाहिँ मलाई सोध्नु पर्यो, मैले नाइ पनि भनिदिन सक्छु, मलाई धुलो माटो नै ठिक छ होइन, मलाई पिच रोड चाहिएको छैन, किनभने पिच रोड बन्यो भने पानीको स्रोत सबै सुकेर जान्छ होइन, मेरो नल्काबाट पानी आउँदैन भोलि या कम आउँछ, त्यो बिस्तारै सुक्दै जान्छ, त्यस कारण मलाई चाहिँदैन भनिदिन सक्छु होइन।
हजुर। ए जो
मैले मेरो समुदायले, फेरि यो इन्डिभिजुअल कुरा होइन, हाम्रो सामूहिक कुरा, हाम्रो गाउँको मान्छेले हामीलाई चाहिएन भन्यो भने चाहिँ जबरजस्ती म बनाउँछु भनेर भन्न पाएन।
ए राज्यले जबरजस्ती सम्पत्ति अथवा कुनै पनि जबरजस्त विकास थोपर्न पाएन। तपाईँलाई म एउटा अनुभवको तपाईँसँग पनि अलिकति यो एब्स्ट्र्याक्ट क्वेसन जस्तो हुन्छ, तर पनि तपाईँको म चाहन्छु ओपिनियन। कुनै पनि राष्ट्रिय निकुञ्जहरूमा तपाईँ चितवन पनि जानुभयो, तपाईँ अघि भर्खरै अफलाइनमा कुरा गरिराख्नु भएको थियो, चारवटा राष्ट्रिय निकुञ्जहरू त चितवनदेखि बाँके, बर्दिया, शुक्लाफाँटसम्मको तपाईँले उदाहरणहरू हाउ चाहिँ इन्डिजिनस पिपलहरू चाहिँ त्यो राष्ट्रिय निकुञ्जबाट को अवधारणाले चाहिँ त्यो डिस्प्लेस हुनुभएको छ भनेर तपाईँले भनिसक्नुभयो। म तपाईँलाई एउटा कुरा गर्न चाहन्छु, यसो हुँदै गर्दा आदिवासीहरूको सम्पत्ति त राज्यले जफत गरेको हो, त्यो त होइन त? त्यो जफत गर्नुभन्दा अगाडि के आदिवासी अथवा चितवनमा थारूहरू धनी थिए? धनी भन्नुको परिभाषा तपाईँले कसरी गर्नुभएको छ त्यो हिसाबमा, त्यसैले तपाईँको ओपिनियन त्यही भएर पनि मैले चाहेको हो।
एक्ज्याक्टली तपाईँले भनिसक्नुभयो धनी भन्नुको परिभाषा के हो भनेर होइन।
हजुर
पहिले हाम्रोतिर चाहिँ के थियो भने धनी हुनु भनेको पहिले त पैसाको चलनै थिएन होइन।
हजुर।
धनी हुनु भनेको कसको कति धेरै गाई गोरु छ, खसी बाख्राहरू छन्, भन्नेसम्मको मात्रै थियो कि कसले पेटभरि भात खान पाउँछ, जस्तो रोटी मात्रै खायो भने पनि त्यो धनी हुँदैन थियो होइन, भातै खानुपर्ने धनी हुनको लागि।
हजुर हजुर
त्यो खालको कल्चरबाट हामी हुर्किँदै हुर्किँदै आयौँ।
हजुर
धनी थिए या थिएनन् भन्नुभन्दा पनि उनीहरू कतिको सन्तुष्ट थिए थिएनन् भन्ने हो कि होइन। र उनीहरूले त्यो प्राकृतिक स्रोतमाथि निर्बाध रूपमा रमाउन पाउने, हामी आदिवासी भनेको त प्राकृतिक स्रोतमा रमाउने हो नि त होइन।
हजुर हजुर।
अनि अब योसँग फेरि आधुनिकताको कुरा पनि आउँछ। त्यसो भए आदिवासी जहिले थारूले जहिले हलो जोतिराख्ने त, माझीले जहिले माछा मारिराख्ने, डक्टर इन्जिनियर कहिल्यै नबन्ने भनेर भन्छन् कि।
ठिक्कै यही क्वेसन गर्नु आँटेको थिएँ म तपाईँलाई। हजुर हजुर हजुर।
किन डक्टर इन्जिनियर नै बन्नु पर्यो होइन? ठिक छ, कुनै बोटेले आफ्नो छोरा छोरीलाई, आफ्नो बच्चालाई डक्टर इन्जिनियर बनाउन सक्छ, पाउँछ होइन, तर अहिलेको राज्य संरचना हेर्ने हो भने त उसले पाउँदै पाउँदैन कि होइन। अब त्यहाँ भाषाको कुरा, आर्थिकको कुरा, धेरै कुराहरू जोडेर आउँछ। तर कसैले चाहिँ मलाई पढ्नु नै छैन भनिदियो भने के गर्ने त त्यो बेला? जबरजस्ती चाहिँ होइन पढ्नै पर्छ, डक्टर बन्नै पर्छ भन्ने त कुनै बोटेको बच्चालाई होइन मलाई माछा मार्न नै मलाई रमाइलो छ, म यसरी नै जिउन चाहन्छु भन्यो भने उसलाई के गर्ने? जबरजस्ती पढ कि पढ भन्ने त। त्यस कारणले यो त कानुनी रूपमै राज्यले रोकिराखेको छ नि, बोटेहरू तिमीहरू चाहिँ माछा मार्न पाउँदैनौ भनेर रोक्यो, उनीहरूको ज्ञान सिपलाई पुरै त्यो निषेध नै गर्यो होइन, अर्को पुस्तालाई हस्तान्तरण नै गर्न सकेन। त्यसकारण यो खालको रोकावट हुनु हुँदैन।
तपाईँले कतै भन्नु पनि भएको छ त्यहाँको भोटे अथवा चेपाङ दाजुभाइहरूलाई कुकको ट्रेनिङ दिनुभयो सरकारहरूले, अनि ड्राइभरको ट्रेनिङ दिनुभयो, तर रोजगारी त छैन। 3 महिना पछाडि फेरि उहाँहरू फर्केर आफ्नो काम गर्न पाउनु भएन। स्थिति त्यो छ।
हो, उहाँहरूको प्रश्न थियो रोजगार नदिने तालिम के को तालिम भन्ने प्रश्न थियो कि होइन।
हो। हजुर
तालिम हो भने त ड्राइभिङ कुकको तालिम दियो भने उहाँलाई कुक भएर काम गर्न सक्ने वातावरण मिलाउनु पर्थ्यो, नभए तालिमको के अर्थ छ त?
हजुर हजुर
छँदै छैन नि होइन। फेरि जब हामी यो वैकल्पिक जीविकोपार्जनको कुरा गर्छौँ नि, आदिवासीहरूको लागि गर्ने हो भने त्यो वैकल्पिक जीविकोपार्जन भनेको प्राकृतिक स्रोतबाट निकालेर सहरमा ल्याएर कुक या ड्राइभिङ बनाऊ भन्ने खालको जीविकोपार्जन वैकल्पिक दिने होइन कि त्यही जमाउन सक्ने खालको वैकल्पिक कुरा सोच्नु पर्यो।
हजुर
जस्तो अहिले त टुरिस्ट गाइडको कुराहरू छ होइन,
हजुर हजुर
निकुञ्जभित्र गाडीहरू कुदाउँछ भने त्यो गाडी चलाउने ड्राइभर किन चाहिँ त्यहाँको आदिवासीलाई राख्दैन होइन? गेम स्कटको कुरा छ, त्यसमा चाहिँ किन त्यहाँको आदिवासीहरूलाई राख्दैन?
हजुर।
अहिले हेर्ने हो भने तपाईँ प्रत्येक यो राष्ट्रिय निकुञ्जहरूमा हेरौँ न, त्यहाँको कर्मचारी माथिदेखि तलसम्मको कर्मचारी हेर्ने हो भने सबै त्यही जसले हिजोदेखि शासन सत्ता आफ्नो हातमा लिएको थियो, सबै त्यही वर्ग त्यही जातका मान्छेहरू छन् त्यहाँ।
इन्दुजी, तपाईँले यसो भनिरहँदाखेरि त यो एउटा पुरा रहस्य नै उद्घाटन भएको मैले महसुस गरेँ। किन भन्दाखेरि चाहिँ जब आदिवासी जनजातिहरूको रोजगारीको कुरा आउँछ, आदिवासी रोजगारहरू, आदिवासी जनजातिहरू कृषक अथवा स्वरोजगारको कुरामा विश्वास गर्ने, परम्परागत ज्ञानहरूमा गर्ने भन्ने विश्वास गर्ने भन्ने सांस्कृतिक परम्परा अथवा त्यस्तो खालको सोसियल इकोनोमिक सिस्टमबाट आउनुभएको हो। यसले हेर्दा त आदिवासीहरू गरिब हुने त स्वाभाविक रूपमा राज्यको नीतिले पो देखियो त, होइन?
राज्यको नीतिले नै हो, यहाँ हामीले कुनै एकजना व्यक्तिलाई दोष दिइराखेको छैन, त्यो राज्यको नीतिले नै हो यो सबै भएको होइन। जस्तो निकुञ्जको अवधारणा नै किन आयो त? आदिवासीलाई जोगाउनलाई या त्यहाँको बाघलाई जोगाउनलाई होइन नि होइन। यो त राजा महाराजाहरू गएर सैर गर्न सकुन्, शिकार गर्न सकुन् भन्ने अवधारणाबाट आएको हो नि राष्ट्रिय निकुञ्जको अवधारणा।
ए त्यस्तो। तपाईँ पश्चिम नेपालको कैलालीबाट बिलोङ गर्नुहुन्छ। तपाईँहरूको थारूहरूको यति धेरै फुडको क्युजिनहरू रहेछ, I'm surprise personally. अनि त्यत्रो खेतहरू भएको, धान सबैभन्दा बढी उत्पादन गर्ने थारूहरू पश्चिम नेपालमा सम्भवतः सबैभन्दा मानव विकास सूचाङ्कमा पछि परेको समुदायमध्येको एउटा हो। केही गरिबीको कुराहरू, आफ्नो ठाउँको केही कुरा हाम्रो दर्शकलाई बताउन सक्नुहुन्छ ताकि यो कुरामा रेलेभेन्ट होस्? राज्यको नीतिबाट कसरी थारूहरू, जमिनदार थारूहरू गरिब हुन पुगे?
यस्तो थियो, अब राज्यले थारूहरूलाई जस्तो 1910 को मुलुकी ऐनकै कुरा गरौँ, थारूलाई त मासिन्याभित्र राखेको नि त होइन। मासिन्या भनेको उसलाई मार्न पनि मिल्ने, मास्न पनि मिल्ने, कमैया कमलरी पनि राख्न मिल्ने होइन, दास बनाउन मिल्ने। अब जातको रूपमा कानुनले नै त्यसरी क्याटेगोराइज गरिदिएपछि त त्यसरी नै अगाडि बढ्दै गयो होइन। अब हामीलाई थाहा छ, अब इतिहास साक्षी नै छ कि यो तराईको जङ्गल फडानी गरेर त्यहाँ पहिलो पटक बस्ती बसाउने समुदाय भनेको थारूहरू नै हुन् त्यहाँ। जस्तो हिजो मलेरिया हुँदाखेरि मैले अझ सुनेको सरकारले आफ्नो सरकारी कर्मचारीलाई के गल्ती गरे बापत सजाय दिनु पर्यो भने तराईमा पठाइदिन्थ्यो अरे के होइन, उसलाई मच्छरले खाओस्, मलेरिया लागोस्, मरोस् भनेर।
ए
त्यस्तो अपराधीहरूलाई पठाउने ठाउँ त्यो। त्यो ठाउँमा आदिवासीहरूले कसरी चाहिँ रेजिस्ट गर्यो होला कि होइन, त्यहाँको जङ्गली जनावरसँग, त्यहाँको मलेरियासँग सबैसँग लड्दै लड्दै त्यहाँ मान्छे बस्न योग्य जमिन बनाउने त थारूहरूले नै हो। अब थारूहरूको पहुँच थिएन, उनीहरूलाई नेपाली बोल्न आउँदैन थियो। एकजना हजुरबुवालाई भेटेको, ढाका टोपी लाउने अनि नेपाली बोल्ने कोही पहरिया परबाती होइन पहाडी गाउँमा आयो भने हामी खेतमा लुक्थ्यौँ, भाग्थ्यौँ भन्नुहुन्थ्यो कि, जङ्गलतिर भाग्ने, भाषा नजानेको कारणले।
हजुर हजुर
अनि सम्भवतः त्यो ढाका टोपी लगाएको मान्छेसँग लट्ठी बोकेर प्रहरी पनि आउँथ्यो। अब प्रहरी भन्ने बित्तिकै त्यो बेला त्यस्तो आतङ्कको रूपमा थियो। अहिले पो अब नेपाल प्रहरी मेरो साथी भनेर हामी स्लोगन सुन्छौँ होइन।
हजुर
त्यो बेला त जमिनदारहरू प्रहरीहरू भनेको एकदमै टेररको रूपमा थियो। अनि जब चाहिँ भूमि सुधारको नाममा राज्यले नयाँ नीति ल्याएपछि थारूहरूको जमिन त्यसरी पनि गयो धेरै। थारूहरू अब ट्याक्स भनेको के हो थाहा थिएन, त्यो कर कार्यालयसम्म जाने उनीहरूको वातावरण थिएन, पैसा थिएन, धेरै कुराहरू होइन।
हजुर
अनि त्यसरी चाहिँ सबै भूमिहरू खोसियो। अर्को चाहिँ यो महेन्द्र हाइवे भन्छ नि होइन, महेन्द्र हाइवे अहिले पूर्व पश्चिम राजमार्ग, त्यो बेला त राजाको नाममा बनेको नि त होइन।
हजुर पूर्व पश्चिम राजमार्ग। हजुर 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 हजुर
राजाको नाममा बनेको त्यो हाइवे भनेपछि जबकि त्यो हाइवेभन्दा पुरानो हुलाकी सडक हो नि त होइन।
हजुर हजुर
हुलाकी सडकलाई चाहिँ विस्तार गरौँ भनेर अहिलेसम्म थिएन, भर्खरै हुलाकी सडक अलिअलि विस्तार भएको छ। त्यो हुलाकी सडकलाई विकास नगरेर महेन्द्र राजमार्ग बनाएको। अनि त्यो महेन्द्र राजमार्ग बनेपछि अहिले जति पनि तपाईँ तराईमा यात्रा गर्नुभयो भने होइन, त्यो हरेक त्यो हाइवेको छेउछाउमा नयाँ बजारहरू, नयाँ बस्तीहरू बनेको छ कि, जसले गर्दा चाहिँ सबै पहाडको जनसङ्ख्या त्यहाँको मान्छेहरू आएर त्यहाँ बस्न सक्ने।
हजुर
यो भनेको त सरकारकै नीति हो नि त। त्यो तराईको थारूहरूमाथि विश्वास नभएर यिनीहरू नेपाली होइनन् होइन, नेपालीलाई ल्याएर बसाउनु पर्यो यो तराईमा भन्ने खालको।
हजुर
जस्तो कञ्चनपुरमा पुनर्वास भन्ने ठाउँको नामै छ होइन, राज्यले नेपाली भनिने जमातलाई ल्याएर बसाइदिएको बस्ती पुनर्वास होइन, कैलालीमा फुलवारी, यस्तो थुप्रै उदाहरणहरू छ जहाँ चाहिँ नेपालीलाई ल्याएर हामी बसाउँ होइन, यो थारूहरू चाहिँ नेपाली होइनन् खालको, यो नेपाललाई जोगाउनु पर्यो, यस्तो उदाहरणहरू थुप्रै छ।
ए ए किङ महेन्द्रको पालामा पहाडदेखि मान्छेहरूलाई तराई सर्ने जुन एउटा अवधारणा कन्सेप्ट थियो, राज्यको नीति थियो, त्यो चाहिँ मधेसमा तराईमा बसोबास गर्ने थारू लगायतको अन्य समुदायहरूलाई नेपाली बनाउनको लागि ल्याइएको एउटा प्रोग्राम हो।
हो।
ठिक यही बेला म यो राज्यले चाहिँ आदिवासीहरूको भूमि, स्पेसली सम्पत्ति भनेको भूमिमाथिको कब्जा गरे पछाडि कसरी त्यहाँबाट डिस्प्लेसमेन्ट हुन्छ भनेर तपाईँले आफै गर्नुभएको एउटा लेखको मलाई याद आयो। तपाईँले चितवनको उदाहरण दिनुभएको थियो, एकजना चेपाङ दाईको जो 9 चोटि आफ्नो जीवनकालमा बसाइ सर्नुभयो अनि उहाँ सँगसँगै 150 परिवारहरू पनि सँगसँगै बसाइ सरेर कसरी बसाइ सर्दो रहेछ आदिवासीहरू राज्यको त्यो थिचोमिचोमा परेपछि, केही घटनाहरू सम्झिनुहुन्छ आफूले गर्नुभएको रिसर्चको?
अब तपाईँले भन्नुभएको यो आर्टिकल चाहिँ हाम्रो राजु स्याङतानजीको 9 पटक बसाइ सरेको कुसुम खोलाबाट होइन, अहिले परबी खोला, यो चाहिँ यो
ए हो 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 हो, सरी, म यसलाई सच्याउन चाहन्छु, राजु स्याङतन दाईको हो यो। हजुर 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 हजुर।
राजु स्याङतानजीले लेख्नु भएको यो। अहिले परबी खोलामा छन् उनीहरू।
त केही भन्न चाहनुहुन्छ कसरी आदिवासीहरू बसाइ सर्नु पर्दो रहेछ आफ्नो सम्पत्तिबाट विमुख भएपछि? तपाईँले केही त्यस्तो उदाहरण अथवा सम्झना छ तपाईँको उसमा, तपाईँले यात्रा गर्दाखेरि अथवा तपाईँले रिसर्च गर्दाखेरि?
मेरो आफ्नै परिवार होइन, मेरो हजुरआमाले सुनाउनुहुन्छ, हामी चाहिँ बसाइ सरेको दाङबाट हो अरे कि होइन, दाङको मोतीपुर गाउँमा त्यहाँ हाम्रो पुर्खाहरू त्यहाँ बस्नुहुन्थ्यो अनि त्यहाँबाट बसाइ सर्न बाध्य हुनुभयो।
हजुर हजुर।
र यो धेरैजनाको कथा छ है, फेरि यो मैले धेरैलाई भेटेको छु।
हजुर।
अनि उहाँहरूले के भन्नुहुन्थ्यो भने दाङमा पहाडी जमिनदारहरू आएर थारूहरूमाथि एकदमै धेरै अत्याचार गर्न थाले होइन, जमिन पनि लिए, थारूलाई कमैया कमलरी बनाउन थाले त्यहाँ, अनि एकदमै थारूहरूलाई कुट्ने पिट्ने होइन
तपाईँको हजुरआमाले भन्नुभएको?
हो।
हजुर।
र मलाई अरू अरू हजुरआमाहरूले पनि भन्नुभएको छ, मेरो आफ्नै हजुरआमाले पनि भन्नुभयो।
ज्यू ज्यू ज्यू। हजुर।
अनि त्यो भइसकेपछि अब यहाँ सकिन्न यो सहेर बस्न, अब चाहिँ बुरहान जाम भन्ने भयो कि।
ए
बुरहान भनेको चाहिँ दाङ छोडेर अब बाँके बर्दिया कैलालीतिर बसाइ सर्नुलाई बुरहान जाम भन्न थालियो होइन।
ए हजुर।
अनि त्यो चाहिँ अब होइन टाउकोमा हुन्छ कि कहाँ कसरी हुन्छ त्यो बोकेर घोडामा हुन्छ कि त्यसरी बाटोमा खानालाई पनि पकाउँदै खाँदै गर्ने भनेर अलिअलि चामलहरू बोकेर बाटोमा खाँदै खाँदै कति दिनसम्म, हप्ता दिनसम्म हिँडेर, जस्तो बर्दियाको हजुरबुवालाई भेट्दाखेरि उहाँ आफै हिँडेर आउनु भएको कथा सुनाउनु भएको थियो।
हजुर।
अब मेरो हजुरआमा आफै त हिँडेर आउनु भएन, तर उहाँको भन्दा अगाडिको पुस्ता, अनि त्यसरी हिँडेर यता बर्दिया कैलालीतिर आएको त्यो कथा सुनाउनुहुन्छ।
हजुर हजुर हजुर।
अनि अब यता आइसकेपछि पनि अब जङ्गल फडानी गरेर बस्नु पर्यो होइन, पानी थिएन, पानी नलाग्ने, कुलो नलाग्ने त्यो बेला, अनि उब्जनी गर्न पनि एकदमै गाह्रो, कहिले चाहिँ मकै मात्रै खाएर बस्नुपर्ने, कहिले रोटी मात्रै, कहिले भोकै बस्नुपर्ने, यो खालको स्थिति।
हजुर हजुर।
र कतिपय थारूहरू चाहिँ जमिनदारको फेरि जमिन हुने होइन, बिघौँ बिघा जमिन हुने। अब त्यहाँ त बिर्ता पाएको थियो नि त, त्यहाँको अब मल्लहरू, त्यहाँको राणाहरू, शासक जातिहरूले चाहिँ बिर्ता पाएको, अनि थारूहरू त्यहाँ कमैया बस्न बाध्य हुनपर्ने, त्यो खालको कथा चाहिँ मेरो हजुरआमाले सुनाउनुहुन्छ।
हजुर। ज्यू ज्यू। तपाईँ आफैले पनि त भन्नुभएको छ कि सानो हुँदाखेरि तपाईँ त घोगी खानुहुने, तपाईँ माछा खानुहुने, तपाईँले तपाईँको थारू कम्युनिटीमा जो पहाडियाहरूले खानुहुन्न थियो त्यो खानुहुन्थ्यो, खाने गर्नुहुन्थ्यो। तर जब तपाईँ स्कुलमा पढ्नुभयो तपाईँले खानु छोड्नुभयो, किनभने तपाईँलाई पहाडे जस्तो बन्नु पर्ने बाध्यता भइलाग्यो। त्यो कुरा सम्झिँदा तपाईँ भावुक हुनुहुन्छ कि हुनुहुन्न? ती कुराहरू सम्झेर कस्तो याद आउँछ? पुरानो सम्झेको कुरा सम्झिनुहुन्छ अलिकति?
भावुक पनि अनि एकदमै आक्रोशित पनि बनाउँछ मलाई होइन। अब खास गरी चाहिँ स्कुल जान थालेपछि हो त्यो भएको। अब आफ्नो गाउँमा त सबै हामी थारू होइन, मेरो त अब 100% थारू भएको गाउँ, घोङ्गी किन खाएको भनेर, घोङ्गी खायो भनेर हेप्ने कोही पनि थिएन। तर जब स्कुल जान थालेपछि चाहिँ त्यहाँ चाहिँ अब अरू समुदायको, खास गरी शासक समुदायको विद्यार्थीहरू आउँदाखेरि चाहिँ हाम्रो लागि त घोङ्गी हो, अब उनीहरूको लागि शङ्खे किरा रहेछ होइन, शङ्खे किरा खान्छ भन्ने भयो क्या हामीलाई।
हजुर हजुर हजुर।
अनि सुँगुरको मासु खान्छ, मुसाको चटनी खान्छ भनेपछि त्यो यस्तो लज्जाबोध हुन्थ्यो है, हो किन किन खान सिकाएको होला मेरो घरमा यस्तो भनेर।
हजुर हजुर।
अझ मलाई त त्यो टिफिन पनि प्याक गरिदिने के मुसाको चटनी होइन। अनि पछि अब एकदमै त्यो लज्जाबोध भइसकेपछि र फेरि त्यो हाम्रो पहिचान हो भन्ने कुरा त्यो बेला थाहा थिएन होइन, अब बच्चा त भइयो त्यो बेला।
हजुर।
मैले लामो समयसम्म खान छोडेको, तर जब 62-63को जनआन्दोलनदेखि म आन्दोलनमा सहभागी हुन थालेँ, अब त्यही बेला पहिचानको आन्दोलन, थरुहट आन्दोलन सुरु भयो। त्यसपछि यो त हाम्रो पहिचानसँग जोडिएको कुराहरू हो भनेर होइन मैले सुँगुरको मासु, घोङ्गी सबै खान थालेँ। अहिले खोजी खोजी खान्छु होइन। अब अहिले त हाम्रो यो थारू ट्याटु कल्चर होइन, त्यो पनि एकदमै हराइसकेको थियो। अब यो ट्याटु कल्चर यो पनि हराइसकेको त्यो पहिचानलाई यसलाई पनि जोगाउनुपर्छ भनेर अब अहिले ट्याटुतिर पनि ध्यान गइराखेको छ मेरो।
तपाईँको म हुन त हामी तपाईँको अहिले व्यक्तिगत कुरा सुनौँ, हुन त हामी चाहिँ अहिले राष्ट्रिय निकुञ्जहरूबाट त्यहाँको एथनिक कम्युनिटीहरू कसरी डिस्प्लेस भएर कस्ता खाले समस्याहरूमा झेलिएका छन् भन्ने विषयमा कुरा गरिरहेका छौँ। राज्यले यति धेरै सङ्घ संस्था अथवा आदिवासी जनजातिलाई आदिवासी जनजाति थारू आयोग छ, आदिवासी जनजाति आयोग छ, विभिन्न कमिसनहरू बनाएको छ, फोरमहरू छ, त्यहाँ के भोकल हुँदैन आवाज? कसरी किन राज्यमा थारू लगायतको पछाडि परेको जाति समुदायहरूको त्यसो इन्स्टिट्युसनलाइज हुन सकेन? के छ तपाईँको अब्जर्भेसन?
यो आयोगहरू त अब सरकारको निकाय नै भयो। सरकारी निकाय भएपछि सरकारकै विरोध गरेर बस्दैनन् होइन, बरु जति सक्यो बचाउ गर्ने हुन् यिनीहरूले।
ए ए
त्यही भएर उहाँहरूबाट हामीले त्यो अपेक्षा पनि राख्नु हुँदैन।
ए आयोगले थारूहरूको बेटरमेन्ट वेलफेयर भन्दाखेरि पनि
यस्तो छ, उहाँहरू एकदमै बचेर काम गर्नुपर्छ होइन।
ए
उहाँहरू चाहिँ राज्यले थारूमाथि यस्तो ज्यादती गर्यो भनेर बोल्न सक्ने भए त बोल्न सक्नु पर्थ्यो नि, अहिलेसम्म किन कसैले पनि बोलेन त? उहाँले त अलिअलि सुधारको काम गर्ने हो कि होइन, भाषा हरायो ल भाषाको एक दुईवटा किताब निकालिदिउँ भन्नेसम्मको काम चाहिँ गर्ने हो उहाँहरूले।
ए
नभए राज्यले चाहिँ थारूमाथि बोटेमाथि यो खालको अत्याचार गरेको छ, यो चाहिँ अत्याचार रोकिनुपर्छ, राज्यले चाहिँ सार्वजनिक रूपमा माफी माग्नुपर्छ बोटे समुदायसँग थारू समुदायसँग भनेर भन्न सक्छ सक्दैन?
त्यो ल्याकत राख्दैन है?
त्यो एकदमै राख्दैन। त्यसको लागि त सङ्घर्ष समितिहरू बन्नु पर्यो, हामी नागरिक समाजहरू उठ्नु पर्यो।
हजुर, मलाई यही विषयमा अर्को एउटा कुरा पनि तपाईँलाई गरिरहेको भन्न मन लागिरहेको छ कि जब हामी राज्यले सशक्तिकरणको लागि कुनै समुदायलाई विभिन्न सङ्घ संस्थाहरू बनाउँछ अनि त्यो पनि नपुगेपछि मान्छेहरू सडक अन्तिम विकल्प हो भनेर सडकमा निस्किन्छ। तपाईँहरूले सडकमा पनि निस्किनु भयो मात्रै होइन, हतियारै निस्किनु भयो, किनभने 10 वर्ष 2052देखि 62-63मा भएको जनयुद्धमा पश्चिम नेपालको थारू र मगर कम्युनिटीहरूको योगदान नभएको भए सायद त्यो जनआन्दोलन आज जे हुनुहोस्, आज नेपालमा जे परिवर्तन हुन्थ्यो त्यसलाई काँधमा बोक्ने थारूहरू लगायतको आदिवासी समुदायको ठुलो हात छ। पोलिटिकल पार्टीले पनि तपाईँहरूलाई पत्याएन होइन त? माओवादी लगायतको अन्य बोकेर आउने यस्ता तब्काहरूले नामै किटेर भनौँ न, किन यस्तो भयो?
सबै पार्टीहरूले थारू लगायत सबै आदिवासीलाई सत्तामा पुग्ने सिँढी मात्रै बनाए होइन। त्यो जुनसुकै पार्टी होस्, हिजोको होस् आजको होस्। सबभन्दा धेरै आशा माओवादीबाट थियो होइन, किनभने त्यो त बन्दुक बोकेर लडाइँ लडेर होइन, थारूहरू मगरहरू त आफ्नो ज्यान दिनलाई तयार भएको समुदाय हो नि होइन। केही चेन्ज होस् भनेर, हामी माथिको थिचोमिचो अन्याय अत्याचार बन्द होस् भनेर केही मात्रामा भयो पनि। जस्तो थारू गाउँ गाउँमा जमिनदारहरू थिए हिजो, थारूहरूलाई कमैया कमलरी बनाएर होइन
हजुर हजुर।
त्यो खालको थियो। माओवादी आइसकेपछि जमिनदारहरू सहरतिर विस्थापित भए। जमिनदारको जग्गामा कमैया कमलरी बसेकाहरू या गाउँका किसानहरू चाहिँ अब यो जमिनमा चाहिँ हलो जोत्नेको हक लाग्छ भन्ने थियो नि त। शान्ति प्रक्रिया आएपछि त त्यो हुन सकेन। जसको जमिन थियो जमिनदारको जमिन जमिनदारलाई नै फिर्ता भयो भने
तपाईँले देख्नु भएको छ त्यो लड्ने जतिखेर त्यो जनयुद्धमा लड्ने पात्रहरूको जीवनमा अथवा त्यसरी त्यो पद्धतिमा विश्वास गर्ने, त्यो एउटा क्रान्तिमा विश्वास गर्नेहरूको मान्छेहरूको जीवनमा परिवर्तन भएको छ? स्पेसली तपाईँ जुन कम्युनिटी अथवा लोकालिटीमा रहनुहुन्छ केही परिवर्तन भएको देख्नुहुन्छ?
साँच्चै जीवनमै भन्ने हो भने त जीवनमै त परिवर्तन भएको छैन होइन। अब माथि हेर्दाखेरि परिवर्तन के देखियो भने हामीले गणतन्त्र पायौँ होइन। राजतन्त्र गणतन्त्र भनेको सोच्नै नसकिने कुरा थियो नि त हिजो। राजाको विरोध गर्यो भने त ऊ त देश निकाला हुन सक्थ्यो नि त यो देशमा। तर गणतन्त्र पायौँ होइन, सङ्घीयता पायौँ। हामीले भने जस्तो सङ्घीयता भएन, यद्यपि देश सङ्घीयतामा गयो होइन, धर्मनिरपेक्ष भयो। यस्तो बाहिर देखिने ठुलो कुराहरू चाहिँ हामीले पायौँ, तर साँच्चै हाम्रो जीवनमा के परिवर्तन भयो भन्दाखेरि त्यो त झन्झन खस्किँदै गएको छ होइन। उदाहरणको लागि अब महँगी कति बढेको छ अहिले देशमा होइन, महँगीको स्तर हेर्नुहोस्। अनि हामीमाथि हुने अन्य जस्तो हाम्रो भूमि खोस्ने कुराहरू, अब हिजो चाहिँ राष्ट्रिय निकुञ्जको नाममा हाम्रो जलजङ्गल जमिन खोस्यो होइन। त्यसपछि बिस्तारै जस्तो 1973, अब बर्दिया 1976तिर स्थापना भएको, अब बाँकी राष्ट्रिय निकुञ्ज जम्मा 2010 सालमा स्थापना भएको हेर्नुहोस् त होइन। अहिलेसम्म त्यो क्रम जारी नै छ कि। र त्यति मात्रै खोसेर पुगेन, अब हाम्रो हाम्रो के भन्छ, हाम्रो देवताहरू बस्ने, हामीले थनुवा भन्छ कि थारूमा, अब मन्दिर ठ्याक्कै त्यो नेपाली शब्द भयो, तर हाम्रो देवता पुज्ने ठाउँलाई चाहिँ थनुवा भन्छ।
हजुर।
त्यो सार्वजनिक जग्गा हुन्छ। अब त्यो जग्गाहरू सरकारले लिइराखेको छ होइन। थारू गाउँमा आएर अब मन्दिर बनाउने, चर्च बनाइदिने कुराहरू, तर हाम्रो जो सामूहिक जमिन थियो त्यसलाई जोगाउने कुरा नगरेर त्यसलाई चाहिँ अझ हस्तक्षेप गर्ने कि राज्यले विभिन्न नाममा, त्यो त भइराखेकै छ। भनेपछि हामी त झन्झन खस्किँदै गयौँ।
तपाईँहरूलाई अरूले त पत्याएन पत्याएन, तपाईँहरूले आफै पनि ट्राई गर्नुभयो, आफैले पनि पश्चिम नेपालमा तपाईँहरूको कैलालीमा तपाईँहरूले पोलिटिकल पार्टी नै खोल्नुभयो अनि तपाईँहरूले थारूहरूको अथवा आदिवासी समग्रमा सीमान्तकृत परेको कुनै समुदायहरूको आवाज बुलन्द गर्नुपर्छ भनेर तपाईँले ढकिया पनि बोक्नुभयो। काम काट्यो त्यो सबै कुराले अथवा काम फत्ते भयो भने जस्तो भयो, कसरी अब्जर्भेसन गर्नुभएको छ?
आन्दोलनहरू भएको, एकदमै ठुल्ठुलो आन्दोलनहरू भएको हो होइन। 62-63 पछि यो संविधान सभासम्म, अब अझ टिकापुर विद्रोह, अब तपाईँले ढकिया भनेर उठाइहाल्नुभयो होइन, थारूहरूको पार्टी भनेर पनि धेरै भनियो। यद्यपि त्यसमा धेरै थारूहरूले अगुवाई गरेका थिएनन्, सहभागिता धेरै थियो, अगुवाईमा अरू समुदायका मान्छे पनि थिए। तर यो कस्तो हुन्छ भने जनस्तरबाट चाहिँ एकदमै त्यो आक्रोश छ होइन, आगो छ, किनभने विभेद छ त्यहाँ, विभेद भएर त्यो आगो चाहिँ छ, आन्दोलन गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भन्ने छ।
हजुर।
तर त्यो आन्दोलन गर्ने नेतृत्वले जहिले पनि काठमाडौँमा बसेर आफूलाई मात्रै फाइदा हुने खालको सम्झौतामा गएर जहिले आन्दोलनलाई टुङ्ग्याइदिन्छन्। समस्या त्यो हो।
त्यो बाहेक अरू केही कमेन्ट्री छ तपाईँको? त्यो बाहेक अरू केही कमेन्ट्री छ तपाईँको? सम्झौतालाई गर्ने अगुवाहरूले काठमाडौँको सिंहदरबारमा बस्ने मान्छेहरूसँग गएर आफ्नो सम्पूर्ण एजेन्डाहरू विसर्जित गरेपछि आन्दोलन खण्डहर बन्न पुग्यो भन्ने बाहेकको तपाईँको अर्को केही कमेन्ट्री छ?
अनि यो त हामीले देखेकै कुरा हो होइन। जस्तो अहिले पनि थारू गाउँमा गयो भने अब धेरै मान्छेहरू अशिक्षित छ होइन, जो चाहिँ फर्मल एजुकेसन जान पाएन, त्यही भएर उहाँहरूलाई सङ्घीयता के हो, थरुहट किन चाहिन्छ भन्ने उहाँहरूलाई थाहा छैन होइन। यसो सोध्यो भने चाहिँ त्यसको डेफिनेसन उहाँहरूलाई थाहा छैन। तर उहाँहरूले के भन्नुहुन्छ भने त्यो वडा कार्यालयमा वडा सचिव थारू भइदिएको भए कति सजिलो हुन्थ्यो सेवा लिन होइन। त्यहाँको प्रहरी कार्यालयमा थारू बोल्ने प्रहरी भइदियो भनेको हामीलाई कति सजिलो हुन्थ्यो, अस्पतालमा होइन, स्कुलमा। त्यो उहाँलाई सङ्घीयता भनेको पो थाहा छैन होइन, आदिवासी भाषा मातृभाषा दशक भन्ने उहाँलाई थाहा छैन, तर त्यो कुरा महसुस चाहिँ छ कि। तर अब यता हेर्ने हो भने जस्तो टिकापुरमा जुन घटना घट्यो त्यो बेला थारूहरूमाथि यति धेरै अत्याचार भएको छ त्यहाँ होइन, थारूहरूलाई छानी छानी हिरासतमा राखियो, त्यहाँको महिलाहरूमाथि उस्तै खालको यौन हिंसा गरिएको छ। त्यहाँ त्यस्तो भइराख्दाखेरि त्यो आन्दोलनलाई हाँकेका काठमाडौँका नेताहरू मन्त्री पदसँग चाहिँ टिकापुरको मुद्दालाई, थरुहट आन्दोलनलाई साटे। त्यो त हामीसँग उदाहरण नै छ नि होइन। अब पछिल्लो पटक थारूको पार्टी हुँ भन्दै होइन, थारूहरूको भोट लिएर कसरी थारूलाई भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गरियो, तर अन्तिममा आएर फेरि आखिर थारूहरूको कुनै कुरा त सम्बोधन गरिएन।
यसरी समग्रमा हेर्दाखेरि तपाईँको केही दशकको अब्जर्भेसनमा राज्यबाट जल, जमिन र आफ्नो सम्पत्ति खोसिएर बसाइ सर्दै गरिबीको एउटा कुचक्रमा फँसिरहेको समुदायको एकजना प्रतिनिधि पात्र र एकजना भोकल एक्टिभिस्ट भएकोमा तपाईँलाई के लाग्छ, कसरी यो स्पेसल्ली चाहिँ राष्ट्रिय निकुञ्ज आरक्षण क्षेत्र अथवा यसरी संरक्षण गरिएको विभिन्न त्योबाट पीडित समुदायहरूले कसरी मुक्ति पाउला त? केही सपना देख्नु भएको छ? केही तपाईँले सोच्नु भएको छ त्यस्तो बारेमा?
एउटा त मैले अघि पनि अलिकति कुरा गरेको थिएँ, यो राष्ट्रिय निकुञ्ज जुन संरक्षणको लागि भनेर आएको हो होइन, अहिले चाहिँ संरक्षणको लागि राष्ट्रिय निकुञ्ज चाहियो या चाहिँ सामुदायिक वनहरू चाहियो भनेर त्यो अवधारणाबाट आएको कुरा हो नि त। यो राष्ट्रिय निकुञ्ज संरक्षणको नाममा आएको होइन। अहिले राष्ट्रिय निकुञ्जहरू, बफर जोन, त्यसपछि सामुदायिक वनको जुन यो कन्सेप्ट आयो नि, पहिलो कुरा त यो संरक्षणको लागि आए पनि, संरक्षणको नाममा आए पनि यो चाहिँ आदिवासीहरूको संरक्षण या आदिवासीहरूलाई लाभ पुग्ने भन्ने कन्सेप्टमा आउँदै आएको होइन, होइन।
हजुर हजुर
कसरी हेर्नुहुन्छ भने जस्तो अहिले त हरेक लगभग सबैजसो जङ्गलहरूलाई कि राष्ट्रिय वन कि चाहिँ कम्युनिटी फरेस्ट भनेर घोषणा गर्यो। तर त्यो कम्युनिटी फरेस्टको गाइडलाइनहरू हेऱ्यो भने त्यहाँ चाहिँ आदिवासीहरूले माटो ल्याउन पाउँदैन, उसले पैसा तिर्नुपर्छ होइन, घाँस दाउरा ल्याउन पाउँदैन, उसले पैसा तिर्नुपर्छ। हरेक कुरालाई चाहिँ पैसासँग मोलमोलाई गरिएको छ। त्यो हुँदाखेरि त अब आदिवासी प्राकृतिक स्रोतसँग एकदमै कटअप भयो होइन। सरी, प्रश्न के थियो साँच्चै?
मैले कसरी चाहिँ आदिवासी जनजाति लगायतको सीमान्तकृतहरू जो चाहिँ प्राकृतिक स्रोत साधनको उपभोगबाट वञ्चित हुनुभएको छ संरक्षणको नाममा, के सोच्नु भएको छ तपाईँले, कसरी उहाँहरूको उयो होला भनेर मैले सोधिरहेको थिएँ।
एउटा त त्यो यो कन्सेप्टकै बारेमा पनि एउटा खालको डिस्कोर्स चलाउनु पर्छ, यो आवश्यक नै छ कि छैन भनेर होइन।
हजुर
सामुदायिक वन, बफर जोनहरू आवश्यक छ कि छैन भनेर यसको लागि एकदमै यो गहिरो खालकै डिस्कोर्स चलाउनु पर्छ।
हजुर
र आदिवासी हाम्रो मान्यता अनुसार चाहिँ त्यसलाई हेरिनुपर्छ होइन।
हजुर
किनभने जस्तो चितवन नेसनल पार्कमा ठाकुर बाबा के हो त्यो पूजा गर्ने ठाउँको नाम मैले ठ्याक्कै बिर्सेँ होइन।
हजुर
नेपालमा जस्तो हिन्दूहरू मन्दिरमा जानको लागि कहिले सरकारलाई निवेदन दिँदैन नि, म चाहिँ यो मन्दिरमा जान पाऊँ भनेर।
हजुर।
तर चितवनमा चाहिँ थारूहरूले त्यहाँ सरकारलाई निवेदन दिनुपर्छ, मैले चाहिँ यो मेरो यो मन्दिरमा, मन्दिर भनेको हाम्रो थारूहरूको थान मन्दिरमा चाहिँ मैले पूजा गर्न पाऊँ भनेर त्यहाँ अहिले पनि निवेदन दिनुपर्छ।
ए हो र?
त्यो खालको स्थिति छ होइन।
हजुर
अनि अर्को कुरा चाहिँ अब ल बनिसकेपछि अब लाभांश पाउने कुरामा चितवन नेसनल पार्कमा 22वटा बफर जोन उपभोक्ता समिति थियो।
हजुर।
त्यो 22वटामा जम्मा 3जना थारू अध्यक्ष थिए, एकजना दलित थिए, एकजना मगर थिए होइन। अब बर्दियामा 19वटा बफर जोन उपभोक्ता समितिमा 3जना थारू, एकजना दलित, एकजना महिला। भनेको हाम्रो प्रतिनिधित्व कहाँ छ, जबकि यो सबै जोगाउने हामी हो होइन। अब यसको लाभांश जस्तो यो कम्युनिटी फरेस्टको पनि मलाई लाग्छ 50% जस्तो नै होला त्यो समुदायको निडको लागि चाहिँ खर्च गरिदिनुपर्छ भनेर भन्छ। तर त्यहाँको समुदायले कहिले पनि त्यो पाउँदैन होइन। त्यहाँको कर्मचारी पाल्न, कर्मचारीलाई चाहिँ स्वागत सत्कार गर्न, यस्तै यस्तै काममा त्यो त्यहाँको बजेट खर्च हुन्छ, त्यो लाभांश कहिल्यै पाउँदैनन्। अब त्यहाँको डिसिजन मेकिङमै छैन पहिलो त होइन, लिडरसिपमै छैन। त्यो लिडरसिपमा नभएपछि आदिवासीको कुरा पुग्ने नै भएन।
ज्यू ज्यू।
अब कोही एक दुईजना पुगिहाले भने पनि त्यो टोकनिजमको रूपमा के हामीले राख्दैछौँ त एकजना महिला देखाउनलाई होइन, एकजना थारू एकजना दलित राखिदिएको छ त।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीले आज गरेको यो छलफल वार्तामा इन्दु थारूसँग छलफल गरेका छौँ। उहाँ चाहिँ राष्ट्रिय निकुञ्जमा आदिवासी जनजाति लगायत सीमान्तकृत समुदायहरूले कसरी राष्ट्रिय निकुञ्जको अवधारणा पछाडि विस्थापन हुन पुगे र समग्र उहाँहरूको जीवन पद्धतिहरूमा फरक पर्नुभयो भनेर उहाँले केही दशकदेखि अध्ययन अनुसन्धान र लेख लेख्दै आउनुभएको छ। त्यसैले अहिलेको यो सन्दर्भमा चाहिँ सरकारले ल्याएको यो राष्ट्रिय निकुञ्ज लगायतको संरक्षण क्षेत्रहरूमा कसरी त्यहाँको स्थानीय रैथानेहरूले अवसरबाट वञ्चित भएर समग्र आर्थिक र सामाजिक जीवनमा अप्ठ्यारो परिरहेको छ भनेर एउटा अप्ठ्यारो स्थितिलाई देखाउनको लागि उहाँलाई आज हामीले निम्ताएका छौँ। यदि तपाईँलाई यो वार्तालाप मनपर्छ भने लाइक र सेयर गर्न नभुल्नुहोला, सब्सक्राइब अफकोर्स गर्नुहोला र तपाईँलाई यस विषयमा केही प्रतिक्रिया र हामीलाई सल्लाह सुझाव छ भने दिनुहोला। हस्, thank you. Outsider Talk.